विकरन फाउण्डेशनद्वारा कोविडको कारण मृत्यु भएको असहाय व्यक्तिको अन्तिम संस्कार। दार्जीलिङको एक गैर सरकारी संस्थान विकरन फाउण्डेशनले कोविडको कारण मृत्यु भएको रेलिङ बिजनबारी निवासी एकजना व्यक्तिको अन्तिम संस्कार गरिदिएको छ। रवीन गुरूङलाई गत 17 नोभेम्बरको दिन दार्जीलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा उनी कोविड संक्रमितको रूपमा चिह्नित भएको थियो भने कोविडकै कारणले गर्दा उनको निधन भएपछि उनको पार्थिव शरीर पनि गाउँ फर्काएर लान सकिएको थिएन। मृतक व्यक्तिको पारिवारिक सदस्य कोही नभएकोले उनी एक्लो थिए। आर्थिक रूपले विपन्न भएको कारणले गर्दा उनी सिक्किममा काम गरेर पेटपाला गरिरहेका थिए। यसैले उनको शरीरको दाह संस्कार गर्न समस्या परिरहेको थियो। यसपछि गाउँ समाजको तर्फबाट असहाय रवीन गुरूङको दाह संस्कारका निम्ति अपील गरेपछि विकरन फाउण्डेशनले आज गाउँवासीहरूसित मिलेर दार्जीलिङको मुर्दाहट्टी परिसरमा दाह संस्कार गरिदिएका छन्। मृतक व्यक्तिको अभिभावक बनेर विकरन फाउण्डेशनले रवीन गुरूङको दाह संस्कार विधिवत रूपमा गरिदिएकोमा गाउँलेवासीहरूले पनि फाउण्डेशनप्रति आभार व्यक्त गरेका छन्।
मा जो 17 तारिक हामीले हस्पिटल एडमिट गरेका थियौँ र उहाँलाई एडमिट गरेको थियौँ र उहाँ सिकिस्त बिमारी हुनुहुन्थ्यो र बादमा थाहा लाग्यो कि उहाँको अवस्था अलिकति ठिक छैन भनेर फोन आएपछि फोन आयो र बादमा आउँदाखेरि उहाँलाई कोभिड पोजिटिभ भएको छ भन्ने कुरा भयो र जुन टेस्ट आउँदाखेरि कोभिड पोजिटिभै हो भनेर कन्फर्म भएपछि डेड बडी अब हस्पिटल पक्षबाट घर लानु नपाउने भनेपछि अब हामीलाई अलिकति जो यहाँ रवीन गुरूङ हुनुहुन्थ्यो उहाँ एक्लै घरमा बसेको कारणले गर्दाखेरि उहाँको बिहा पनि नगरेको, परिवार पनि नभएको कारणले गर्दाखेरि यहाँ भाइ पनि एउटा परिवारको समस्याले गर्दाखेरि अब यो लकडाउनको कारणले गर्दाखेरि गाउँ बस्तीमा काम कुरो नभएको कारणले उहाँ पनि एउटा सिक्किममै एउटा परिवारको निम्ति काम गर्नु गएको र उहाँ पनि अब सिक्किममा पनि लकडाउनले गर्दाखेरि कामहरू प्रशस्तै नपाएर हाम्रो धेरै युवाहरू यसरी बाहिरिनु पनि परिरहेको छ र घरको आर्थिक अवस्था कमजोर भएको हुनाले गर्दाखेरि चाहिँ हामीले हिजो अमीर गुरूङ यहाँ दाजुसित सम्पर्क भयो र उहाँसँग सम्पर्क हुँदा चाहिँ अब यो जुन चाहिँ एउटा अन्तिम संस्कारको निम्ति जुन व्यवस्था गर्नुपर्ने, यहाँ दाउराहरू सबै खर्च पानी लाग्ने, परिवार पक्षलाई यहाँ एउटा बेहोर्नु नसक्ने भएको कारणले गर्दाखेरि यहाँ हामीले अमीर दाजुसँग हिजो बात हुँदाखेरि दाजु सरकारी सहुलियतबाट केही व्यवस्था हुन्छ भन्दाखेरि त्यस्तो त अहिले केही छैन, तर पनि म यहाँ चिनजान कतिवटा उयो छ, म सोध्छु भनेर उहाँले भन्नुभयो र बादमा उहाँले विक्रम फाउन्डेसनबाट भयो भाइ तपाईँहरूको सबै व्यवस्था गरिदिने भनेर र विशेष गरेर यस्तो समयमा विकट यो अवस्थामा यसरी असहाय मान्छेलाई अनि यो जुन चाहिँ एउटा आर्थिक अवस्थादेखिको मुनि रहेका जो परिवारहरूलाई जुन चाहिँ विक्रम फाउन्डेसनले यो समाज सेवा गरिरहनु भएको छ, यसको निम्ति मेरो एउटा व्यक्तिगत पक्षबाट पनि अनि हामी रेलिङ गाउँले वासीको पक्षबाट पनि विक्रम फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने फेरि जति पनि विक्रम फाउन्डेसनमा जोडिनुभएका तपाईँहरू मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूको यो जुन चाहिँ कार्यलाई हामी फेरि पनि एकचोटि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै असहायहरूको सेवा नै धर्म हो भन्ने जुन तपाईँहरूले कार्य गरिरहनु भएको छ, यसरी नै हाम्रो यो लकडाउनको समयमा हामीले धेरै सोसियल मिडियामा अमीर गुरूङ दाजुको पनि कार्य हेरिरहेको थियौँ है, उहाँको दुःखहरू तकलिफ पनि हेरिरहेको थियौँ भने यसरी उहाँको हातबाट यसरी धेरैजनाको अन्तिम संस्कार गर्ने मौका उहाँले पायो। जो परिवारले पाएन उहाँलाई पनि हामी गाउँलेको पक्षबाट, समाजको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।